कमल दाहालको हैसियतले म मकाउ जान लागेको स्थिति हो। म चाहिँ दुबई जाँदैछु। यो दुबईबाट मलेसिया जाने एउटा टनेल भन्दैछ। त्यहाँको त्यो लेबरहरूको म चाहिँ एउटा इन्चार्ज जस्तो भनौँ न।
मलाई साउदीमा एउटा अलबराई कम्पनीको ठुलै खालको काम मिलेको छ।
मलेसिया जानु पर्दा कम्ता गाह्रो छ बुढेसकालमा, नेपालमा भत्ता खान बस्ने स्थिति छैन त यो देशमा। 84 सालको रिपोर्ट सुन्नुभयो, प्रचण्डजी, बाबुरामजी, माधव नेपालजी, शेर्पाजी सबै चुनाव हारेर विदेश गए। मैले यो पहिल्यै भने हो।
यो प्राइम टेलिभिजन हो। अब सुन्नुहोस् 2084 सालको विशेष समाचार। 84 सालको चुनावमा अहिले धेरै नेताहरू हताहत चुनाव हार्ने क्रम जारी भएको छ र हर्क, रवि र बालेन जस्ता व्यक्तिहरूले चुनाव जितिसकेका छन् र सरकार बनाउने क्रम जारी रहेको छ। यति बेला हाम्रो रिपोर्टर साथी नेताको घरमा हुनुहुन्छ। हाम्रा पुराना नेताजीहरू के गर्दै हुनुहुन्छ त?
पूर्व प्रधानमन्त्री प्रचण्डको घर पुग्नुभयो पत्रकारजी। ऋषि दाई पनि जान सक्नुहुन्छ त्यति बेला।
आजको दिनमा छ नि आदरणीय दर्शकवृन्दहरू, आज हामी विभिन्न किसिमको चर्चा परिचर्चा जुन छ नि, आज 2084 सालको चुनावमा नेपालका ठुल्ठुला छ नि भूतपूर्व प्रधानमन्त्रीज्यूहरूले चुनाव हारिसक्नु भएको अवस्था छ। उहाँहरूको हामी रिपोर्ट प्रसारण गरेर गइरहेका छौँ। दर्शकवृन्दहरू, आज हामी प्रष्ट रूपमा क्लियर पुष्पकमल दाहाल प्रचण्डको घरमा आइपुगेका छौँ। यतातिर क्यामेरा देखाउनुहोस्। पुष्पकमलजी, तपाईँलाई स्वागत छ। आज तपाईँको कस्तो अवस्था छ?
कमरेड प्रचण्ड चाहिँ झोला बोकेर सुटकेस हातमा लिएर ट्याक्क विदेश जानलाई रेडी हुनुभएको छ। ऋषि दाइले सोध्नुभयो,
पूर्व प्रधानमन्त्रीज्यू, आज तपाईँको यात्रा कता?
अनि प्रधानमन्त्रीज्यू आउनुहुन्छ, म यति बेला के भन्न चाहन्छु भनेदेखि ऋषिजी, मैले बडो भावुक र बडो भावनात्मक हिसाबले पनि अलिकति तनाव तनाव जस्तो भयो के तपाईँलाई पनि यो कस्तो बेलामा टुप्लुक्क घरमा आइपुग्नुहुन्छ भने नि, मलाई त्यो 2084 सालको चुनाव यस्तो हुन्छ जस्तो त मलाई लाग्दैन थियो। तपाईँले सोध्नुभयो कमरेड प्रचण्ड, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, यति बेला तपाईँको यात्रा कता? प्रश्न तपाईँले देखिसक्नु भएको अवस्था छ। अहिले म नेपाली जनता र नेपालको यो नेकपा माओवादी केन्द्र भन्दा पनि म विशेष पुष्पकमल दाहालको हैसियतले म मकाउ जान लागेको स्थिति हो। अब किन जान लाग्यो भनेर तपाईँले त पक्कै सोध्नुहुन्छ। अब यो देशमा चुनाव हारिसकेपछि अब नयाँ गठबन्धनका साथीहरूको यो पार्टी चलाउने, देश चलाउने स्थिति हेरेर बस्नुभन्दा नि बरु एकचोटि परदेशमा गएर अलिकति पैसा कमाउँ, आफ्नो घर व्यवहार पनि चलाउँ, किनकि मेरो त फेरि कमाउने मान्छे पनि छैन, छोराछोरी पाल्नुपर्छ, नाति नातिनाको पनि जिम्मेवार मैप्रति भएको हुनाले म चाहिँ मकाउको एउटा क्यासिनोको सेक्युरिटी गार्डको काम मिलेको छ र म त्यहाँ जान लागेको हो।
प्रधानमन्त्रीज्यू, तपाईँ कुन मेन पावरबाट जान लाग्नु भएको छ? प्रश्न जनतालाई, जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
अब मेन पावर त जनवादी मेन पावर हो। अब त्यसमा आफ्नै अलि नजिकका साथीभाइ भएको हुनाले अलि सहज तरिकाले गइयो भनौँ न। अनि यताबाट दाइले क्यामेरा फर्काउनुहुन्छ, स्वाट्ट अर्को नेता झोला बोकेर आइरहनु भएको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी।
बाबुरामजी, तपाईँ पनि आज तपाईँको यात्रा विदेशै हो?
प्रश्न कहाँनिर के हो भनेदेखि ऋषिजी, अहिलेको परिस्थिति हेर्दा नेपालमा बस्ने खालको समय छैन। हुन त यो देश छोड्दै गर्दा मलाई तपाईँको यो क्यामेरा अगाडि त्यति बोल्ने मन त थिएन, तर पनि अन्तिममा जाँदा जाँदै देश छोड्दाखेरि केही बोलौँ कि भन्ने मात्रै लागेको हो। बरु मिल्छ भने तपाईँ पनि छिटै अब विदेशको भिसा लाएर बरु उतै जानुहोस्, किनकि अबका देशका नेताहरूले तपाईँलाई इन्टरभ्यू दिँदैन, मैले हेरेको छु। अहिले बालेन, रवि लामिछाने जस्ता व्यक्तिले तपाईँलाई अन्तर्वार्ता नदिँदा अहिले हामीले मात्र दिन्थ्यौँ, तर हामी पनि यो देश छोडिसकेपछि तपाईँको पनि काम छैन। बरु तपाईँ पनि साउदीतिर हुन्छ कि कतारतिर हुन्छ कि जानुहोस्। हुन त मैले सुनेको अब तपाईँको वाइफको त क्यानाडाको पिआर छ भन्छन्, मेरो त पिआर होइन बिहारको पनि नभएको स्थिति हो। त्यस कारणले म चाहिँ दुबई जाँदैछु। के काम हो भनेर सोध्नुहुन्छ भनेदेखि यो दुबईबाट मलेसिया जाने एउटा टनेल भन्दैछ। त्यहाँको त्यो लेबरहरूको म चाहिँ एउटा इन्चार्ज जस्तो भनौँ न, हिसिला पनि मसँगै जाँदैछिन्, उनीलाई चाहिँ एउटा पार्लरमा काम लगाइदिन्छु भनेको छ।
सायद मिल्यो भने हामी सँगै बस्ने एउटा इन्भाइरोमेन्ट पनि हुन्छ जस्तो मलाई लागेको छ। तपाईँको अरू केही प्रश्न छ त ऋषिजी? झलनाथ खनाल पनि उहाँ पनि आउँदै हुनुहुन्छ झोला बोकेर, हतार नगर्नुहोस् न। ल धन्यवाद छ। अब 2 वर्ष विदेश बस्छु, त्यसपछि फेरि नेपालमा आउँला, हेरौँला परिस्थिति। अहिले विदेशबाटै फर्केका साथीहरूले देश चलाछन्, अब हामी पनि विदेशमा बसेर हेरौँ, फेसबुक चलाउँ, एकचोटि गाली गरौँ, अनि त्यसपछि फेरि के हुन्छ, यो देशको ऐसे देश कसरी बनाउन सकिन्छ भन्ने विषयलाई अनुभव बटुलेर फर्किन्छु भन्ने मेरो भनाइ हो। हवस् त, धन्यवाद छ। अब क्यामेरा यतातिर फर्किन्छ, माधव नेपालपट्टि।
माधव नेपालजी, आज तपाईँ कुन देश जाँदै हुनुहुन्छ प्रश्न पारिदिनुहोस्।
मलाई के लाग्छ भने तपाईलाई देख्यो कि मेरो त्यत्तिकै मुड खराब भएर आउँछ। वास्तवमा भन्ने हो भने मलाई साउदीमा एउटा अलमराई कम्पनीको ठुलै खालको काम मिलेको छ।
यताबाट ऋषि दाइले, माधव नेपालजी, अनि तपाईँ कुन मेन पावरबाट जाँदै हुनुहुन्छ, कति पैसा तिर्नुभयो बताइदिनुहोस्।
वर्तमान परिप्रेक्ष्यमा मैले पहिलाकै चुनावमा भनेको हो, बिना ढेवाके।
अनि तपाईँको काम कस्तो छ जनतालाई बताइदिनुहोस्। माधव नेपालले भन्नुहुन्छ,
अब तपाईँलाई भन्ने हो भने त्यहाँको काम सानो ठुलो हुँदैन। अलमराई कम्पनीमा गाईको इन्चार्ज हो, कतिवटा गाईले दुध दिन्छ, कतिवटा थारै छ, कतिवटा गाई ब्यायो, कतिवटा ब्याएको छैन भन्ने मेरो चाहिँ एक खालको हिसाब राख्ने काम हो। सजिलो छ। अब बरु तपाईँलाई पनि मिल्यो भने म उतै बोलाउँछु। हवस् त, धन्यवाद छ।
अब शेरबहादुर देउवाजी आउनुहुन्छ।
शेरबहादुरजी, तपाईँ चाहिँ कता जाँदै हुनुहुन्छ? ए भाइ, के तपाईँ बोलेर काम छैन तपाईँको, जानुहोस् यार, जानुहोस्, अर्को अन्तर्वार्ता लिनु। जाने बेला पनि के कति कराइरहेको छ नि घरमा श्रीमतीका कचकच यता ऋषिजी यार, तपाईँको दिमाग त तपाईँ के चिज गर्न पनि विदेश जानु परेको छ। पहिले भने हो नि त, पहिले यो स्थिति अब छोड भने साथीहरू भन्दैन, युवा युवा के के युवा भनेपछि। अब अहिले हेर्नुहोस् त, मलेसिया जानु पर्दा कम्ता गाह्रो छ बुढेसकालमा। ए बाबा, भत्ता खाएर बस्ने स्थिति छैन त यो देशमा।
अनि यताबाट दाइले पेल्नुहुन्छ,
तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि श्रीमतीजीलाई पनि लाँदै हुनुहुन्छ?
ए बाबा, श्रीमती लिएर जाने हो विदेश, त्यही श्रीमतीको कारणले आज विदेश जानु परिरहेको छ। श्रीमतीले विदेश आयो किन विदेश श्रीमती हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, तपाईँको त त्यस्तै हो त भाइ है। त्यस कारण श्रीमती कुरा सोध्नुहोस्। अब 2 वर्ष ढुक्क मलेसिया बस्यो, काम सजिलो छ, होटलको होटल हो, केही पनि गर्नु पर्दैन, यसो चाहिँ लेखपढी गरेर हुन्छ। तपाईँलाई विशेष धन्यवाद छ। ल जानुहोस् यार, के चिज राखिदिनुहोस्, धन्यवाद।
चित्रबहादुर केसी। अब चित्रबहादुर केसी त के गर्दै हुनुहुन्छ त
भन्दा उहाँको त विदेश जाने उमेर छैन। अब वास्तवमा भन्यो भनेदेखि रातभरि करायो दक्षिणा हरायो भने जस्तो भयो आज गाडी ल हेर्नुहोस् त, यत्र छैन रिपोर्टर्स क्लबले कार्यक्रम गर्छ, कलाकारको ताती हुन्छ, कन्टेन्ट धेरै मिल्छ भनेर साथीहरूले रातभरि ब्याट्री चार्ज गरेर आउनुभयो, जम्मा 5जना। त्यही पनि फाली खालको कन्टेन्ट मैले देखिनँ है आज। अब यस्ता कन्टेन्टले न युट्युब चल्छ न तपाईँको घर डलर झर्छ, हेर्नुहोस् है। अब ऋषिजीले भन्नुभयो चित्रबहादुर केसी बोल्नुहोस् भन्नुभयो। आज संसद जितेर आएको 1 वर्ष हो, अहिलेसम्म मेरो इन्टरभ्यू लिएका छैन। अब किन हो भन्दाखेरि अहिले ऋषिजी पनि अलिकति व्यवसायिक भयो कि जस्तो मलाई लागेको छ। मैले कहिलेकाहीँ देख्छु क्या, त्यहाँ को हानाहान जस्ता पनि गर्छन्, बल भागा मात्रै ल्याउने हो कि जस्तो पनि लागेको छ। 84 सालको रिपोर्ट सुन्नुभयो, प्रचण्डजी, बाबुरामजी, माधव नेपालजी, शेर्पाजी सबै चुनाव हारेर विदेश गए। मैले यो पहिल्यै भने हो। अब 84 सालमा हामी सुध्रेनौँ भने यस्तो अवस्था आउँछ साथी हो भने उहाँले मान्नु भएन। आज राम्रै भयो। यो देशका युवा जवानलाई खाडी पठाउनुभन्दा बुढा नेतालाई पठाएकै ठिक छ जस्तो मलाई लाग्छ। तर पत्रकारले ताली बजाउँदैनन्, किनकि यहाँ खाने व्यवस्था पनि छैन, केही पनि छैन। अघि नै सिर्किनेजीले सिङ्गडा भनिदिनु भयो, त्यो पनि तपाईँले मनमनै भने होला, व्यवस्था छ कि छैन। त्यस कारणले मैले अब केही भनिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। अब मैले चुनाव जित्ने पनि होइन, अब विदेश जान भिसा लाग्ने नि होइन। अब मदन भण्डारी यता मनमोहनजीले अझ नि वृद्ध भत्ता व्यवस्था गरिदिनु भएको छ। अब हामी सांसदलाई आउँछ आउँदैन त्यो पनि मलाई थाहा होइन, अहिले भत्ता खाएर बस्ने भन्दा बाहेक केही छैन। ऋषिजीले पनि एकचोटि नयाँ प्रतिभालाई अन्तर्वार्ता लिनु पर्यो। अब यो पैसा जहाँबाट आउँछ त्यसका मात्रै अन्तर्वार्ता लिनु त टेलिभिजन चल्छ जस्तो मलाई लाग्दैन, हेर्नुहोस् है। त्यस कारण चाहिँ उहाँका लागि पनि जोरदार एकचोटि ताली बजाइदिनु होला। ताली बजाउन साथी हो, के हेरेर बस्नुहुन्छ कि कन्टेन्ट गतिलो परेन भए भन्नुहोस्। हो आजको कन्टेन्ट यस्तै हो, किन यो 80 भनेको पछाडि 0 हो, 8 पछाडिको 0 भनेको एउटा मात्रै डल्लोले काम गर्दैन, किनकि हिजो केटाहरूले पनि एउटा डल्लोले खासै काम गरेनन्। अब हुन त प्रचण्डले यताबाट लोतार लाउनु भयो भन्ने सुने मैले, अब त फोन गरेर त्यति धन्यवाद बेस्ट विसेस नभने भए केटाहरूले चुनाव जित्थे कि भन्ने मलाई लागेको छ। त्यस कारणले अब अरू गेम राम्रो गर्छन् हाम्रा क्रिकेटका साथीहरूले। धन्यवाद, हवस् त।